आज मैले ल्याएको छु म्यान साथी बाई प्रदोष अधिकारी म्यान। सुनिदिउँ कस्तो छ यो गीत म्यान। साथी भनेपछि it's a friendship bond. Let's go man, भेटिन्छ। Let's go man, सुनिदिउँ कस्तो छ यो गीत। Let's go, let's go.
दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
ओए, मुटु नै छोयो त अगाडिको म्यान लाइन। यो लाइन के आफैले गाएको रहेछ है के हो म्यान? हुन्छ नि, साउट आउट टु म्यान, हामीले सम्झिन पनि सक्छौँ त्यो साथीलाई यो गीतबाट जस्तो लाग्छ मलाई। अनि साउट आउट टु सुशान्त सिंह, सुशान्त केसी म्यान, उसको गीत हो म्यान।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ
उसकै भोइसमा होला।
You are insane, Sudan.
छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो।
टाढा नजिक जहाँ भए नि सम्झिराख्छु साथी, बिर्सिने छैन कहिले कमाए नि हात्ती।
त्यो स्याम्पल मात्र रहेछ होइन?
कति रमाइलो हुन्थ्यो सँगै घुम्दाखेरि राति, दुःख गर्दैछौँ नबिर्सिनु पुगेपछि माथि। टाढा नजिक जहाँ भए नि सम्झिराख्छु साथी, बिर्सिने छैन कहिले कमाए नि हात्ती।
साथी
कति रमाइलो हुन्थ्यो सँगै घुम्दाखेरि राति, दुःख गर्दैछौँ नबिर्सिनु पुगेपछि माथि।
हात्ती राति।
याद आउँछ धेरै सँगै गरेको रमाइलो, बचपन नै ठिक थियो, टेन्सन थिएन कमाइको, माया पाइन्थ्यो सबैको बिना केही हेरी। हेप्दा रहेछन् सबले अहिले नकमाउँदाखेरि, नरमाउला फेरि नरहौला फेरि। जिन्दगीको ड्राइभर अहिले घुमाउँदै स्टेरिङ, दिनदिनैको दुःख कष्ट त्यसै हराउँथ्यो।
दामी।
धेरै खुसी हुन्थ्यो जब मेरो घर त आउँथ्यो, घरमा बसी।
जिन्दगीको ड्राइभर अहिले घुमाउँदै स्टेरिङ। एन्ड उसले भनिरहेका छन् कि म्यान नबिर्सिनु साथी, जति माथि पुगे पनि, जति हात्ती कमाए पनि हाम्रो हुन्छ हामी घुम्न जान्थ्यौँ राति राति पनि भनिरहेका छौँ। त्यो दामी हो। एन्ड जुन तरिकाले उसले भन्दैछन् कि अहिले हुन्छ नि बच्चाको बाल्यकाल नै राम्रो थियो रहेछ, अहिले हामी ठुलो भएर चाहिँ सबै कुरा चाहिँ त्यो तरिकाले चाहिँ हुन्छ नि पैसाको कुरा चाहिँ धेरै आउँदो रहेछ पनि भनिरहेका छन्। एन्ड कमाउँदाखेरिको कुरा गरिरहेका छन् man. Let's go man, let's go man, let's go man. माया छ, माया छ। एन्ड हुन्छ नि it's not kind of त्यो तरिकाको कि हुन्छ नि साथी पास्ट अवे चाहिँ नभएको कुरो चाहिँ छ यहाँ होइन, मैले भन्न खोजेको चाहिँ। तर टाढीको कुरो चाहिँ के आफू नजिक भए भए पनि टाढिएको कुरो भन्दैछन्। एन्ड आफूसँग खेलेको साथी, हुर्केको साथी चाहिँ टाढा भएर चाहिँ टाढा गइदिएको कुरोमा चाहिँ नरिसाउन पर्ने भन्दैछन्। म्यान let's go man, मैले बुझाउन सकेको कुरा बुझाएँ है। सुनिदिउँ, सुनिदिउँ है, सुनिदिउँ।
बिना केही हेरी हेप्दा रहेछन् सबले अहिले नकमाउँदाखेरि, नरमाउला फेरि नरहौला फेरि।
नकमाउँदाखेरि मैले एक कुरा गरेको थिएँ।
जिन्दगीको ड्राइभर अहिले घुमाउँदै स्टेरिङ, दिनदिनैको दुःख कष्ट त्यसै हराउँथ्यो।
स्टेरिङ।
धेरै खुसी हुन्थ्यो जब मेरो घर त आउँथ्यो, घरमा बसी हल्ला गर्दा आमाले कराउँथ्यो। मेरो जितको लागि भनी तैँले आफैलाई हराउँथ्यो। अहिले साह्रै एक्लो भएको छु, मलाई लास्ट याद आउँछ, सम्झिएसी पुराना दिन त्यही यादले सताउँछ। मन मुटु टुटाउँछ, बेसरी दुखाउँछ, तर कर्तव्यले उठाउँछ अनि हालले रुवाउँछ। साथीसँग हाँसखेल गर्दा सबै दुःख पिर भुलाउँछ, साथीसँग हाँसखेल गर्दा सबै दुःख पिर भुलाउँछ।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो।
शब्दहरू हेर्न, शब्दहरू यस्तो मिठो लेखाएको छ कि है, अन पोइन्ट छ शब्दहरू।
ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो।
It's all about टाढा भइसकेको पछिको कुरा गरिरहेछन् आफूसँग आफ्नो साथीसँग के नै गाह्रो।
मरिगए पनि मुटुभरि तेरै याद, जस्तो भए पनि थिइस् त एकदमै खास।
ओए
गर्न मन लाग्छ मलाई अहिले तँसँग बात, तर सम्झनाको रूपमा मात्र तस्बिर साथ। मरिगए पनि
आमामामामामा, मैले जहाँसम्म लागेको थियो टाढा त भयो ल, टाढा त भयो ठिकै छ होइन, तर it's on man हुन्छ नि रियालिटीमा जस्तो लेखा जस्तो भयो क्या यो म्यान हुन्छ नि। उसको मृत्यु भइसक्यो, ऊ छैन यो संसारमा अब होइन, is no more with us. And त्यो तरिकाले भन्दैछन् कि म्यान हेर्न शब्दहरू हेर त।
मरिगए पनि मुटुभरि तेरै याद, जस्तो भए पनि थिइस् त एकदमै खास। गर्न मन लाग्छ मलाई अहिले तँसँग बात, तर सम्झनाको रूपमा मात्र तस्बिर साथ। मरिगए पनि मुटुभरि तेरै याद, जस्तो भए पनि थिइस् त एकदमै खास। गर्न मन लाग्छ मलाई अहिले तँसँग बात, तर सम्झनाको रूपमा मात्र तस्बिर साथ। छोडेर गई साथी तैँले सानै उमेरमा, कति खुसी हुन्थिस् होला मलाई देखेर।
दामी।
सक्दिन होला बाँच्न तँलाई भुलेर, अर्को जन्म भए नलैजाऊ भगवान फुल झै चुडेर। भगवान तिमी पनि कति निर्दयी भएको, मिल्ने मान्छे टाढा लग्यो मैले सजाय के को पाएको। उमेर थिएन उसको पाको, थियो सपनामा बाको, जीवन त्यस्तै भयो जस्तै जाल बिना माकुराको। केही मान्छेहरूलाई बिर्सेर पनि बिर्सन सकिँदैन, त त्यसमै पर्छ साथी। हिजोको यादहरूले आजको मुस्कान सजाउँछन्, यही मित्रताको सुन्दरता हो।
सम्झना बाँकी छ हाम्रा ती पलको,
Man, it's a song tribute to his man late beloved friends, man, हुन्छ नि, जो चाहिँ पास्ट अवे जस्तो लाग्यो म्यान, यो संसारमा छैन जस्तो लाग्यो म्यान, त्यही लाग्यो म्यान, हुन्छ नि, यो संसारमा छैन ऊ र उसलाई मिस गरेर चाहिँ यो गीत ट्रिब्युटको लागि चाहिँ बनायो जस्तो लाग्यो म्यान।
नहोला
कस्तो हार्ट टचिङ गीत म्यान। साथी प्रदोष अधिकारी म्यान, हुन्छ नि, if you're watching this, माया छ म्यान, हुन्छ नि, त्यो तरिकाको फिल म पनि गर्न सक्छु, किनकि मेरो पनि साथी सानै उमेरमा, भर्खरकै उमेरमा चाहिँ बिति गयो, किनकि हुन्छ नि आफू किनकि हुन्छ नि अब के भन्ने म्यान, हुन्छ नि, सानो उमेरमा बित्नु भनेको man, that's not a joke, किनकि लाइफ भनेको फेरि फेरि पनि पाउँदैन। एन्ड यो गीतमा म्यान तिमीले भनेको शब्दहरू म्यान सुरु सुरुमा त अब टाढा भयो होला, किनकि कमाउनको लागि हिँडिराख्नु पर्छ होइन, and we need to migrate from one place to another। तर म्यान हुन्छ नि, साँच्चीकै लास्ट लास्टमा आउँदाखेरि आइसकेपछि यो गीतमा त तिमीले man he passed away man, हुन्छ नि, त्यो तरिकाले चाहिँ यो संसारमै छैन जस्तो कुरा गर्यौ तिमीले, एन्ड हुन पनि हो रहेछ। दामी लाग्यो man song. This song is tribute to man तिम्रो साथी, मेरो साथी पनि, तिम्रो साथी तिम्रो साथी पनि मेरो साथी हो, मेरो साथी पनि तिम्रो साथी हो। त्यही भएर म्यान माया छ, दामी लेखाएको छौ, दामी लेखाएको छौ म्यान, हुन्छ नि, स्याम्पल दामी चुज गरेको छौ। लागिरहेको थियो कि म्यान स्याम्पल तिमीले नै गाए जस्तो लाग्थ्यो, तर त्यो भोइसलाई चाहिँ अलिकति ब्लेन्ड गरेर फिमेलको भोइसमा चाहिँ गरेको रहेछ कि जस्तो लाग्यो है स्याम्पल चाहिँ। Let's go, beat राम्रो छ, म्युजिक भिडियो राम्रो छ, एन्ड तिम्रो स्पिडिङ राम्रो छ, लाइन्सहरू राम्रो छ, सबै कुरा राम्रो छ man. Let's go man, let's go. भेट्नेछ हामी अर्को भिडियोमा। माया छ र माया देखाइदिनु होला भ्युवर्सहरूले गएर प्रदोष अधिकारीलाई। खतरा लेखेको छ म्यान, हुन्छ नि, he just wrote a song man to his हुन्छ नि लेट फ्रेन्ड्स, हुन्छ नि पास्ट अवे केही वर्ष अगाडिको कुरा जस्तो लाग्यो म्यान। Let's go man, भेट्नेछ हामी अर्को भिडियोमा। Thanks for recommendation Pradosh Adhikari. If you're watching this, फेरि पनि भन्न चाहन्छु, कन्सिस्टेन्टली गर्दै जानु होला र यस्तै खालको गीतहरूले आफ्नो मन हलुका पार्दै जान्छ आफूले हुन्छ नि भोगेको कुराहरू, सफरिङ्स कुराहरू लेख्यो भने म्यान। Let's go, माया छ, भेट्नेछ हामी अर्को भिडियोमा। Let's go.